नमन सबैमा। आज म यो बसाइमा सानो एउटा जानकारी मात्र लिएर आएको छु। यो जानकारी क्रेसी, अङ्ग्रेजीमा CRACY, crazy अथवा शासन सञ्चालन, शासनको बागडोरसँग सम्बन्धित छ। र यो क्रेसी शब्दको अगाडि के के थप्यो भने कस्तो किसिमको शासन सत्ता बन्न सक्छ भन्ने कुरा यहाँ मैले संकलन गरेको छु। यो संकलन गरेको कुरा जानकारी गराउन चाहन्छु। क्रेसी अथवा शासन सञ्चालन गर्नु वा शासनको बागडोर समात्नु, शासन चलाउने केही प्रचलित तौर तरिका। अटोक्रेसी, आफैले आफ्नो खुसीले शासन चलाउनु, अटोक्रेसी। डेमोक्रेसी, जनताका प्रतिनिधिले शासन चलाउने पद्धति, यसलाई प्रजातन्त्र पनि भनिन्छ, लोकतन्त्र पनि भन्ने गरिन्छ, डेमोक्रेसी। त्यसै गरी क्लिप्टोक्रेसी। क्लिप्टोक्रेसी भन्ने बित्तिकै यो गाली, अलि अपमानजनक शब्द हो। यो चाहिँ भ्रष्टहरूको प्रतिनिधिले शासन चलाएको भन्ने अर्थमा बुझिन्छ, क्लिप्टोक्रेसी। त्यसै गरी एरिस्टोक्रेसी। एरिस्टोक्रेसी चाहिँ सज्जनका प्रतिनिधिले शासन चलाउने पद्धतिलाई एरिस्टोक्रेसी भन्ने गरिएको छ। त्यसै गरी ब्युरोक्रेसी। ब्युरोक्रेसी भनेको नोकरशाह अथवा कर्मचारी तन्त्रले शासन सञ्चालन गर्ने, वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा आफै अघि सरेर अथवा अप्रत्यक्ष रूपमा शासनमा भएका व्यक्तिलाई उपयोग गरेर, तर शासन सत्ता चाहिँ, वास्तविक शासन चाहिँ कर्मचारी तन्त्रले चलाउने ब्युरोक्रेसी। त्यसै गरी थियोक्रेसी। थियोक्रेसी भन्नाले पुजारीहरू, भक्तहरू अथवा धार्मिक गुरुहरू, धर्मगुरुहरूले शासन सञ्चालन गर्ने, सत्ता सञ्चालन गर्ने कुरालाई थियोक्रेसी भनिन्छ। कतै कतै धर्मगुरुहरूले पनि शासन चलाउँछन्। त्यसै गरी मेडियोक्रेसी अथवा मिडियाक्रेसी। मिडियोक्रेसीमा भन्नाले सञ्चार माध्यमहरूको नियन्त्रणमा शासन सत्ता सञ्चालन गर्नु, सञ्चार माध्यमहरूले नै शासन चलाउनु, यो चाहिँ मिडियोक्रेसी। त्यसै गरी कर्पोक्रेसी। कर्पोक्रेसी भन्नाले व्यापारिक संस्थानहरूले शासन चलाउन थाल्यो भने, व्यापारिकहरूको हातमा शासन सत्ता गयो भने त्यो कर्पोक्रेसी भनिन्छ अङ्ग्रेजीमा। र त्यसै गरी मोनोक्रेसी। मोनोक्रेसी भन्ने बित्तिकै चाहिँ मनपरी तरिकाले, मोनोपोली तरिकाले, आफूलाई मनपर्ने हिसाबले कसरी मनपर्छ त्यसै गरी शासन सत्ता चलाउने, त्यो तरिकाले शासन चलाउनेलाई मोनोक्रेसी भनिन्छ। यो चाहिँ मैले सोसल मिडिया, सामाजिक सञ्जालहरूबाट सङ्कलन गरेको थिएँ। धन्यवाद। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार व्यक्त गर्नुहोला।